आज मैले नयाँ दिन प्राप्त गरेको छु। यस अर्थमा म अत्यन्त खुसी छु। आफूलाई भाग्यमानी महसुस गरिरहेको छु। यस अर्थमा ईश्वरप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। खुसी, शान्ति, प्रेम, आनन्द, ऊर्जा, उत्साह मेरो जीवनमा स्वाभाविक रूपमा बगिरहेका छन्। म यस धरतीमा विशेष उद्देश्य लिएर प्रकट भएको हुँ। यस कारणले मैले यस धरतीमा रहेर समाज र राष्ट्रप्रति, आफ्नो परिवार एवं समस्त मानव कल्याणको लागि थुप्रै कामहरू गर्नुपर्नेछ, जसबाट म आफ्नो उद्देश्य पुरा गर्न सकौँ। म जे सोच्छु त्यसलाई यथार्थमा पुरा गर्न सक्ने शक्ति मभित्र छ। सङ्कल्प, आत्मविश्वास, अनुशासन र निरन्तरता मेरा योजनाहरूलाई वास्तविकतामा बदल्ने सच्चा हतियारहरू हुन्। म जे गर्दछु मानव हितको लागि गर्नेछु। मबाट जुन गल्ती कमजोरीहरू भए ती गल्ती कमजोरीहरूमा क्षमा याचना गर्दछु। जसले मेरो विरुद्धमा काम गर्नको लागि आफूलाई उत्साहित बनाएका छन्, म ती सबै व्यक्तिहरूलाई क्षमा दिन चाहन्छु, किनकि ती व्यक्तिहरूले आफ्नो कमजोर चेतनाको कारणले आफ्नो अवस्थालाई माथि उठाउन नसक्नु भएको हो। तपाईँहरू सबै ईश्वरका अंश हुनुहुन्छ। बरु हामी चेतनाको कुन स्तरमा छौँ त्यो कुराले हामीले के सोच्छौँ र आफूलाई कस्ता कर्मतर्फ उत्साहित बनाउँछौँ भन्ने कुरामा निर्भर गर्दछ। म अनन्त शक्तिको कारण हुँ। म अनन्त सम्पत्तिको कारण हुँ। खुसी, कृतज्ञता र सङ्कल्पको बलमा मेरा सारा योजनाहरू वास्तविकतामा बदलिरहेका छन्। म एउटा त्यस्तो शक्तिशाली रेडियो स्टेसन हुँ जसले आफ्नो सोच एवं सङ्कल्पको बलमा जुन कुरा बाहिर प्रभावित गर्दछु त्यो कुरा मबाट सारा संसारमा सिन्चित भएर पुनः हजारौँ गुणा वृद्धि भएर मतर्फ नै आउने गर्दछ। यदि मैले आफ्नो रेडियो स्टेसनबाट खुसी, सकारात्मक भाव, निश्चित योजना, उद्देश्य, सहकार्य, सहअस्तित्वलाई बाहिर प्रभावित गरेको छु भने ती कुराहरू मेरो जीवनमा पुनः प्राप्ति हुनेछन्। यदि मैले आफ्नो रेडियो स्टेसनबाट निराशा, कमजोरी, वैरभाव र बदलभाव भावलाई बाहिर प्रभावित गरेको छु भने ती कुराहरू मेरो जीवनमा पीडा, रोग, दुःख, कष्ट लगायतको रूपमा पुनः प्रभावित हुनेछन्। हरेक क्षण म के गर्दैछु, के सोच्दैछु भन्ने कुराको छनौट गर्न सक्ने शक्ति मभित्र छ। मलाई ईश्वरले जुन दिव्य चेतना दिनुभएको छ त्यो दिव्य चेतनाको आधारमा म आफूलाई कसरी कुन दिशामा निर्देशित गर्ने भन्ने कुरा प्राप्त गर्न सक्छु। मभित्र उपचारात्मक क्षमता छ। यदि म साँच्चै भित्रबाट आफूलाई मेरो उपचार पूर्ण रूपमा सम्भव छ भन्ने विश्वास दिलाउन सक्छु भने मेरो शरीरका सारा रसायनहरू बदलिएर म आफूलाई पूर्ण प्राकृतिक अवस्थामा फर्काउन सक्छु। मभित्र अनन्त शक्ति आकर्षित गर्ने क्षमता छ। मभित्र आफ्ना सारा योजनालाई सार्थक बनाउने शक्ति छ। सहयोग र सहअस्तित्वको भावना नै मेरा योजनालाई सार्थक बनाउने उपकरणहरू हुन्। म ब्रह्माण्डीय दिव्य शक्तिसँग जोडिएको छु। म अनन्त चेतना हुँ। मभित्र रचनात्मक क्षमता छ। मभित्र सङ्गठनात्मक क्षमता छ। मभित्र पुनर्निर्माण गर्ने शक्ति छ, किनकि म ईश्वरको अंश हुँ। म ऋषिमुनिहरूको वंश हुँ। म आफ्नो जीवनको भाग्य निर्माता आफै हुँ। म आफ्नो जीवनको आर्किटेक्ट आफै हुँ। यसकारणले म आफ्नो जीवनलाई कुन दिशामा मोड्ने, सुखी, खुसी र आनन्दित बनाउने अथवा दुखी र पीडित बनाउने भन्ने कुरा मेरा आफ्ना ससाना मैले लिने कदमहरूमा निर्भर गर्दछ। मसँग अरूको सहयोगका लागि थुप्रै उपहारहरू छन्, जसबाट अरूको हित पनि हुनेछ र मेरो लागि आनन्द र आत्मविश्वास पनि प्राप्ति हुनेछ। मेरा अहिलेका ससाना कर्महरू बिस्तारै बिस्तारै सङ्कलित हुँदै चक्रीय रूपमा वृद्धि भएर मेरो भविष्यलाई निर्धारित गर्नेछन्। म आफैमा एक विशेष उपहार हुँ। यसकारण मेरो अरूसँग तुलनै हुनै सक्दैन। म हरेक दिन ऐनामा उभिएर भन्ने गर्दछु कि म आफ्नो रोल मोडल पनि आफै हुँ र म आफ्नो प्रतिस्पर्धी पनि म आफै हुँ। धन्यवाद परमात्मा, धन्यवाद परमेश्वर, तपाईँले मलाई जुन जीवन दिनुभएको छ यो विशेष कारणले प्राप्त भएको छ। यसलाई मैले पूर्ण बनाउनको लागि म हरेक दिन प्रयासरत रहिरहनेछु। म कहिल्यै पनि आफूलाई निरुत्साहित हुन दिने छैन। मबाट जुन गल्ती कमजोरीहरू भए ती गल्ती कमजोरीहरूबाट म केही न केही अवश्य पनि सिकिरहेको हुनेछु। जब मैले मानसिक रूपमा हार मानेको हुने छैन तबसम्म मेरो कहिल्यै पनि हार भएको हुने छैन, किनकि कि त मैले जित्नेछु कि त मैले सिकेको हुनेछु। धन्यवाद परमात्मा, धन्यवाद। म विश्वस्त छु मेरो आजको दिन अत्यन्त सुखद रहनेछ र बिस्तारै बिस्तारै मेरा भविष्यका सारा दिनहरू सुखद र आनन्ददायी हुँदै मेरो भविष्यको पुनर्निर्माण हुनेछ। दर्शकवृन्द, तपाईँहरूको आजको दिन शुभ रहोस्। तपाईँहरूलाई आजको यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया अवश्य पनि उपलब्ध गराउनुहोला। दर्शकवृन्द, यदि हामीले यस किसिमका सकारात्मक सङ्कल्पहरू हरेक दिन दोहोऱ्याएर सुन्न अथवा पढ्न सक्यौँ भने, उच्चारण गर्न सक्यौँ भने बिस्तारै बिस्तारै त्यसले हाम्रो जीवनलाई एउटा नयाँ उचाइमा अवश्य पनि लैजानेछ। हामीभित्र एउटा नयाँ आशा, नयाँ उत्साहको पुनः बिउ रोपिनेछ। यस कारणले हामीले हरेक दिन आफूलाई सकारात्मक बनाउनका लागि यी पुष्टिहरूलाई अवश्य पनि सुन्ने गरौँ। धन्यवाद। शुभ दिन।